तालीले स्वागत गरिदिनु होला।
जय घन्टी।
यो स्थापना दिवसको उपलक्ष्यमा।
आज राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको 3 वर्ष पुरा भएर 4 वर्षमा प्रवेश गरेको छ।
पार्टीको स्थापनाको मुख्य उद्देश्य यो देशको नीति परिवर्तनका खातिर एउटा राष्ट्रिय नीति सम्मेलन गरौँ भन्ने थियो। तर आज देशको राजनीतिमा जे भइराखेको छ, देशमा जुन हिसाबको लुटतन्त्र भइराखेको छ, भिजिट भिसा काण्डमा पछिल्लो एउटा समयमा मात्रै 4 अरब भन्दा बढी रकम मुख नखोल्नेहरूको छानबिन गरौँ भन्ने हिसाबमा सदनमा जुन हिसाबको आवाज हामीले बुलन्द गरेका छौँ, जुन हिसाबको अडान लिएका छौँ, यस्तो अवस्थामा बन्द कोठाभित्र नीति मन्थन नगरौँ, साथीहरूलाई सडकमै ऐक्यबद्धता गरौँ र अहिलेको लुटतन्त्र विरुद्ध खबरदारी सडकदेखि सदनसम्म लैजाउँ भनेर आज हामीले यो सडकमा साथीहरूलाई आउन आह्वान गरेका छौँ। रवि लामिछानेसँग यति तर्सिएर झुटा मुद्दा लगाई लगाई एउटा अदालत होइन, पाँच पाँचवटा अदालत, त्यस पछाडि सरकारै लुटतन्त्र हुने गरी अब रवि लामिछानेले हामीलाई ठेगान लगाउने भए र यो देशको भ्रष्टाचार लुटतन्त्र खारेज गर्ने भए भनेर जसरी उनीहरूलाई भय भएको छ, पर्दैन, ढुक्क भए हुन्छ। 84 पछाडि लुटतन्त्र हामी लुटतन्त्र खारेज गर्छौँ, सुसंस्कृत राजनीतिलाई सम्वर्धन गर्छौँ। एउटा अभ्यास स्वरूप पार्टीको स्थापना दिवसमा स्वस्फूर्त रूपमा हामीले लुटतन्त्रको खारेजीको नारालाई सदनबाट सडकसम्म लिएर आउने निर्णय गरेका छौँ।
3 वर्ष भयो राष्ट्रिय स्वतन्त्र पार्टीको सुरुवात भएको। अस्ति भर्खर मैले पुष्ट अपुष्ट एउटा समाचार सामान्य देखेको थिएँ, सुमना श्रेष्ठको संयोजकत्वमा बालेनदेखि हर्कहरूको एकजुट अर्को मोर्चा बन्दैछ भन्ने पनि सुने, के हो?
त्यो जो मान्छेले लेख्यो उसले भएभरको सबै स्टेटस हटाइसक्यो।
हजुर।
अब यो मिडिया ट्रायलमा हरेक मिडिया ट्रायलको कसरी उत्तर दिँदै बस्ने, त्यो झुटो हो।
युवाहरू जुन आशा गर्छन्,
तर हजुरहरूको यो मिडियाबाट म के चाहिँ भन्न चाहन्छु भन्दाखेरि हामी सबैजना जो परिवर्तन चाहन्छौँ सबै ठाउँमा एउटा ठाउँमा चाहिँ आउनुपर्छ।
युवाहरूको होइन भने हामी स्वीकार्न तयार छौँ। यो माइती गर्ने हाम्रो लागि सदन बन्नेछ। प्रिय रास्वपाका साथीहरू, जब सब राज्यले अन्याय गर्छ, जब जब सत्ता जनविरोधी हुन्छ, जब जब सत्ता उन्मत्त हुन्छ, जब जब सत्ताले अन्याय गर्छ, त्यस पछाडि सबैभन्दा ठुलो सत्ता जनताको सत्ता आउँछ। त्यो जनताको सत्ता भनेको सडक हो। अहिले रास्वपा सडकमा छ। म यहाँलाई निवेदन गरौँ, म आजको दिनमा हाम्रो पार्टी स्थापना भएको दिनमा ती श्रद्धेय इतिहासका नेताहरूलाई पनि स्मरण गर्न चाहन्छु। नेपालको लोकतान्त्रिक आन्दोलनमा राणा विरोधी आन्दोलन उठाएर नेपालले लोकतान्त्रिक गर्ने म विश्वेश्वर प्रसाद कोइरालालाई सम्झन चाहन्छु। वामपन्थी आन्दोलनका पुष्पलाल र मदन भण्डारीहरूलाई सम्झिन चाहन्छु र पछिल्लो पुस्ता गणतन्त्रका लागि सङ्घर्ष गर्ने सम्पूर्ण नेताहरूलाई सम्झिन चाहन्छु र भन्न चाहन्छु, प्रत्येक युगका युवाहरूले आफ्नो युगको नेतृत्व गर्छन्। तपाईँहरू बाटो छोडिदिनुहोस्, हामी नेतृत्व गर्न तयार छौँ। त्यो कुरा छोडेका छौँ। मात्र हामीसँग एउटा चाहना छ, एउटा सपना छ कि यो देश आज जस्तो छ योभन्दा कैयौँ गुणा राम्रो बनाउन हामी सक्छौँ। यसर्थ हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा आएका छौँ।
कसरी अगाडि लैजाने, मार्गदर्शनको रूपमा प्रेरित गर्नेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। हिजोको दिनमा नेपाली युवाहरूलाई नेपालको राजनीतिमा आएर केही गर्छु भन्दा अहिले हाम्रो पार्टीमा भइराख्नु भएका सांसदज्यूहरू राष्ट्रिय राजनीतिमा प्रवेश गर्नुभयो, संसदमा आउनुभयो, सदनबाट मजाले राष्ट्रको मुद्दा बोलिरहनु भएको छ। नेपाली जनताले संसदमा सांसद हुनु त फलानु सांसद जस्तो भनेर पनि भनिरहनु भएको छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना हुँदैन थियो भनेदेखि मूलधारको राजनीतिमा स्थापित दलहरूको माध्यमबाट आउने कुनै त्यस्तो गुन्जाइस नै हुँदैन थियो। त्यस कारणले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले यदि कसैले पनि युवाहरूलाई राष्ट्रिय राजनीतिमा स्थान दिँदैनन् भनेदेखि अब युवाले आफ्नो स्थान आफै बनाउँछ भनेर रवि लामिछानेले यो पार्टीको निर्माण गर्नुभएको थियो।
रविजीलाई अप्ठ्यारो पार्दै गर्दाखेरि खै अलिकति हाम्रो गति सुस्ताउँछ कि भन्ने चिन्ता पनि धेरै साथीहरूमा थियो। तर अहिले यी बदमासहरूले रविलाई दुःख दिएकै हुन्। आज उहाँको अपिल पनि प्रकाशित भएको छ। म आज यहाँ उपस्थित र क्यामेराहरूबाट घर घरमा हेरिरहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई 15-20 मिनट समय लगाएर रवि लामिछानेजीले भैरवा कारागारबाट नेपाली जनतालाई लेख्नुभएको चिठी, उहाँले गर्नुभएको अपिल हरेक लाइन बाई लाइन एकचोटि पढिदिनु होला। त्यसलाई आफ्नो गाउँ टोल ठाउँमा चाहिँ तथ्य यथार्थहरू बुझाइदिनु होला। हामीहरू पनि त्यो सन्देश लिएर अब देशव्यापी रूपमा दौडनेछौँ। आजैदेखि यो राजनीतिक प्रतिशोध विरुद्धको जनताको हस्ताक्षर सङ्कलन एउटा महाअभियान नै यही माइतीघरबाट, यसका स्वरूपहरू फरक फरक हुन्छ। कहिले हामी निलो रिबन लगाएर उभियौँला, कहिले पलेटी कसेर विरोध गरौँला, कहिले बहिष्कारै गरौँला, कहिले सडकमै उत्रेर यसरी ललकारौँला। जिल्ला जिल्ला टोल पालिका पालिकामा पनि हामीहरू आउनेछौँ। तर यो अभियान अब 84मा राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको मूलधारे राजनीतिको निर्णायक शक्ति नबनेसम्म यो आन्दोलन अब रोकिनेवाला छैन। त्यसैले यसमा आज तेस्रो वार्षिकोत्सवमा मैले अघि पनि भने उल्लासबाट हामी अलिकति सङ्घर्षको मोडमा छौँ, सङ्घर्षको मुडमा छौँ भनेर मैले केही साथीहरूलाई भनेको थिएँ। अब त्यही अलिकति दुःख पर्दाको ऊर्जालाई हामीले सशक्त राजनीतिक पुँजीमा परिणत गरेर हामीहरू अगाडि जाउँ। रास्वपा एक ढिक्का भएर अगाडि बढ्दाखेरि कुनै यो दुनियाँको कुनै ताकतले यसलाई रोक्न सक्ने अवस्था छैन।
है।
समाजमा विभेद हुन्छ, त्यो समाज कहिले पनि समुन्नत हुँदैन।
त्यो एक ठाउँमा नआउने हो भने फेरि रिपिट हुन्छ, फेरि रिपिट हुन्छ।
जुन समाजमा अन्याय अत्याचार हुन्छ त्यो समाज कहिले पनि लोकतान्त्रिक हुँदैन।
हामीसँग जम्मा 27 वर्ष बाँकी रहेछ।
तपाईँ हाम्रो काम भनेको यो समाजमा भएको विभेद हटाउनु छ, यो देशलाई लोकतान्त्रिक बनाउनु छ, यो देशलाई समुन्नत बनाउनु छ भन्ने तपाईँ हामीले समाजमा देशको निर्माण जोस गर्न चाहन्छु र भन्न चाहन्छु, इतिहासमा शासकहरूले परिवर्तनका पक्षधर,
27 वर्ष के मानेमा भन्दाखेरि 27 वर्ष भएपछि हाम्रो काम गर्ने युवा हातहरूभन्दा पेन्सन दिनुपर्ने हाम्रो वृद्ध पुस्ता बढी हुन्छ, समय छैन। त्यसैले परिवर्तन चाहने सबैजना एकै ठाउँमा आउनै पर्छ। जुन
त्यसको लागि पूर्व तयारी के
इतिहासका
सुशासनको लागि
हुँदैछ मान्यज्यू?
शासकहरूले अभियन्ताहरू, विचारधारा बोकेकाहरू धेरैलाई काल कोठरी जेलमा राखेका छन्।
हेर्नु, हामीले सबैजनासँग कुराकानी गरि नै रहेका छौँ।
तर सञ्जय सभापतिज्यू, एउटा कुरा तपाईँलाई म भन्न चाहन्छु, ती जहिले पनि लामो गएका छैनन्।
हामीले केन्द्रीय समितिबाट निर्णय नै गरेर अब चाहिँ हामी छलफलमा जानुपर्छ भनेर अस्ति 2 दिनको बृहत केन्द्रीय समितिको बैठकबाट पनि हामीले यो निर्वाचनमा आउनुभएको तर विजय हासिल गर्नु नभएको साथीहरूसँग पनि समन्वय गर्ने होइन।
ती शासकहरू ती सबै आफ्ना कुकर्मबाट हारेका छन् र विद्रोहीहरूले बिचरा गर्ने, ल्यान्ड विघटन गर्नेहरूले जितेका छन्। तपाईँ पनि धैर्य गर्नु, तपाईँको जित हुनेछ र त्यो जितमा हामी तपाईँलाई साथ दिनेछौँ।
र अब अस्ति भर्खर पनि हामीले निर्णय गरेका छौँ होइन।
यस्ता धेरै मतभेद इतिहासमा व्यक्तिहरू छन् जसले राज्य व्यातन्त्र गरेको छ, राज्य व्यवस्था आएको छ।
भनेपछि यो छलफलको क्रममा चाहिँ नि म फेरि भन्छु, परिवर्तन चाहने सबैजनाहरू चाहिँ एक ठाउँमा आउनै पर्छ।
म तपाईँलाई त्यहाँतिर केही भन्न चाहिनँ, तर यति मात्रै भन्न चाहन्छु, र साथसाथ हाम्रो लागि महत्त्वपूर्ण दिन हो।
त्यो सम्भव छ? जनताले त खोजेको पनि त्यही हो। फेरि हुन चाहिँ
यो
हामी चाहन्थ्यौँ हाम्रो
नयाँ
सम्भव छ भन्दा पनि सबैजनाले आफ्नो इगो एक ठाउँमा राख्नु पर्यो होइन।
सबै पार्टीका साथीभाइहरूसँग बसेर हिजो असार 7 मा मनाउने चाहन्थ्यौँ, तर आज पनि कदम छ, हामी सदनतिर पनि जानु छ।
समस्या के हुने रहेछ भन्दाखेरि बैमान मान्छेहरू चाहिँ सँगै आउन एकदम सजिलो रहेछ होइन।
किनभने मुख्य कुरा तपाईँ हामी एक ठाउँमा उभिनु भनेको यो देशलाई समृद्ध बनाउनु हो, यो देशको लोकतान्त्रिकरण गर्नु हो, यो देशको समन्वय न्याय स्थापित गर्नु हो।
यति खाने यति खाने भनेर समस्या भयो भने जहिले पनि एकै ठाउँमा आइदिन्छन् नि होइन, त्यो रहेछ। तर इमान भएको मान्छेहरूको के हुने रहेछ भन्दाखेरि मैले मेरो इमानमा किन कम्प्रोमाइज गर्ने भन्ने हुने रहेछ होइन।
यसर्थ पनि हामी गुरुबार गुरु गते नभनिकन सबैले संघर्षमा होमिनु पर्नेछ भन्ने अन्त्यमा फेरि पनि सम्पूर्ण उपस्थित राष्ट्रिय स्वतन्त्र पार्टीका प्रिय साथीहरू, एउटा कर्तव्य हामी पुरा गरौँ।
त्यसकारण मैले हजुरहरूकै मिडिया मार्फत के चाहिँ अनुरोध गरेँ भन्दाखेरि देशको लागि होइन, परिवर्तनको लागि, सुशासनको लागि, त्यो मुद्दाको लागि चाहिँ हामी सबैजना एक ठाउँमा आउनै पर्छ।
हाम्रो पुस्ताले एउटा विद्रोह छोड्यो, त्यो विद्रोहलाई हामी सबै मिलेर एउटा ठाउँमा पुर्याउँदै पुग्यौँ र नेपाली समाजलाई आजभन्दा उन्नत, आजभन्दा प्रगतिशील, आजभन्दा लोकतान्त्रिक र आजभन्दा न्यायिक समाज बनाऊ र त्यो बनाउनको लागि आजदेखि तपाईँहरू प्रण गरौँ भन्दै
कुरा गरौँ, हामीले केसमा कुरा गरौँ, हाम्रो मूल्य मान्यता के के हुनुपर्छ त्यो एउटा विषयमा मजाले छलफल गरौँ। दोस्रो, हामीले के कुरामा कहिले कम्प्रोमाइज गर्दैनौँ त्यो दोस्रो कुरामा कुरा गरौँ। यो यस्तो पनि हुनसक्छ कि अबको अम्बेसडर जुन पठाइन्छ नि, यो 60-40 गरेको छ, 60% career bureaucrat, 40% political appointment, त्यसको साटो 100% नै करियर ब्युरोक्राट पठाउने हो कि यस्तो यस्तो सानो कुरामा पनि छलफल, सानो त होइन, यो यस्तो यस्तो डिटेलमा पनि कुरा गरौँ होइन। हामी बिचमा एक आपसमा मतभेद भयो भने कसरी सल्टाउँछौँ त हामी कसकोमा होइन? हाम्रो केदार सर जस्तो मान्छेहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ एउटा ट्राइब्युनल बनाइदिने हो कि तेस्रो होइन। त्यसपछि अर्को हामी के कुरा चाहिँ नि मरेकाटै गर्दैनौँ, त्यो यो चारवटा खम्बामा अडेर चाहिँ नि यो सुशासन चाहिने मान्छेहरू जसले अब त अति भयो भन्ने मान्छेहरू चाहिँ एक ठाउँमा आउन सक्छौँ। मैले देखेको खाका चाहिँ नि स्पष्ट यो, यसमा काम गरौँ।
यसमा कुराकानी गरिरहँदा तपाईँहरू संसदमा छिरेको 3 वर्ष हुँदैछ होइन, यो भइरहँदाखेरि कुन बिलमा चाहिँ तपाईँहरूले चाहिँ फरक मत राखेर अथवा कुन बिलमा चाहिँ परिवर्तन गर्न सक्नुभयो जनताको पक्षमा भनिदिनुहोस् त, किनभने प्राइभेट बिलहरू पनि ल्याउन सक्ने प्रावधान पनि छ होइन, तपाईँहरू गएर चेन्ज चाहिँ के भयो भनिदिनुहोस् त केही बुदाहरू।
ए सबैभन्दा महत्त्वपूर्ण बुँदा होइन, हाम्रो प्रतिनिधि सभाको नियमावलीमा क्यालेन्डर तालिका पहिला कस्तो हुन्थ्यो, शीर्ष नेताहरू बस्ने, ल भोलि बोलाइदिने भोलि बोलाइदिने आइदियो, उहाँहरूलाई चित्त बुझेन सूचना टास्क गरेर बन्द गरिदिने बन्द गरिदिने होइन। कार्यसूचीमा के हुन्छ, त्यहाँ बोल्न जाँदाखेरि विधेयकहरूमा त्यो अध्ययन गरेर जाने पनि समय हुँदैन थियो होइन। हामीले सबभन्दा महत्त्वपूर्ण चाहिँ नि उहाँहरूको त्यो जुन पावर छ नि होइन, डिस्क्रेसनरी पावरलाई चाहिँ नि एउटा लयमा ल्याएका छौँ होइन। तालिका म्यान्डेटरी अब हुँदा हुँदा समितिहरूले पनि बनाउन थालेका छ। त्यो भयो भने तपाईँको जनप्रतिनिधिहरूले तयारी गर्न पाउँछ, यो कतै आफ्नो जिल्लाहरू जाँदाखेरि त्यति बेला क्लास नहोस् भनेर अटेन्डेन्स बेटर गर्न सक्छ होइन।
त्यसबाट सञ्चारित भएको आशालाई घर दैलो चोक चौतारा बिहाको गाउँ टोल देशैभरि
सबभन्दा महत्त्वपूर्ण मलाई लागेको यो। दोस्रो, हामीले बायोमेट्रिक एन्ट्री चाहियो, त्यो चाहियो।
र विदेशका पनि कुना काप्चामा रासोपा आयो है, अब आशाको संसार, अब आशावादी हुन सकिन्छ, विदेश बन्छ
अब हामीले टेक्नोलोजी मात्रै भन्छौँ तर भनेर मात्र भएन, यो गरौँ भनेर हामीले गरेका छौँ। त्यो भइसकेपछि के भयो, सदनमा कहिले नआउने तर पछि गएर सबै एकचोटि सिग्नेचर गर्न अब पाएन कि, किनभने बायोमेट्रिकमा हरेक दिन गएर आफ्नो त्यो थम्प्रिन्ट कि अनुहार फेस रेकग्निसन हुनुपर्छ।
एउटा झुन्डो बाँधिएको छ भन्ने त्यो आशा देखाउनु पनि हामीले बडो उल्लासमय वातावरणमा पोहोर परारका पार्टीका दिनहरूमा तर यसपालि हामी अलि भिन्न परिस्थितिमा छौँ।
त्यसैले हामीले यो सिस्टमेटिक रिफर्म सदनमा ल्याएको छौँ। तेस्रो, प्राइभेट बिल पनि हामीले एउटा दर्ता गरेका छौँ र हामीले धेरैवटा विधेयकहरूमा चाहिँ समितिमा जाँदाखेरि हाम्रो पक्षबाट हामीले राखेको धेरैवटा कुरा अप्रुभ चाहिँ हुँदैन।
हाम्रा आदरणीय सभापति रवि लामिछाने माथिजी जुन राजनीतिको विदेश साधेर मलाई कानुनको रूपमा अल्झाउने र बिस्तारै राजनीतिबाटै अलिकति पछ्याउन सकिन्छ कि 79को मङ्सिरमा रवि लामिछानेको नाम प्रतिष्ठा उहाँको छविबाट त्यत्रो 12 लाख जनताले आश गरेर रासोपाबाट रिप्रेजेन्ट
म यो तपाईँलाई उदाहरण दिन्छु होइन, पब्लिक सर्भिस ब्रोडकास्ट होइन, मिडियामा हाम्रो पब्लिक पैसाले ले चल्ने मिडिया, गोर्खापत्र होइन, रेडियो नेपाल, नेपाल टेलिभिजन, यो यी माध्यमहरूबाट पनि हामीले सुशासनको भइरहेको नभएको खबरदारी हामीले सुन्न पाउनुपर्छ भनेर यसमा एकदम लडियो होइन। यसमा नोट अफ डिसेन्ट
उपलब्धि के भयो?
भएको 20 र पछि म पनि थपिएपछि 21 सिट ल्याएर संसदमा जुन रासोपाको गरिमामय संसद छ त्योबाट आत्तिएर, त्योबाट अत्तालिएर विपक्षीहरूले प्रहार सुरु गरेका छन्।
लेखियो, नोट अफ डिसेन्ट लेखियो। यो कुरा चाहिँ नि तपाईँको पार्लियामेन्ट अन्तर्गत हुनुपर्छ, पब्लिकली फन्डेड इन्डिपेन्डेन्ट मिडिया हुनुपर्छ भनेर। यसमा अहिले त म सफल भइनँ, तर यो बहसमा चाहिँ ल्याइयो होइन। यसै गरेर धेरैवटा कुरामा मलाई चाहिँ के लाग्छ भन्दा अहिलेसम्म धेरैवटा कुरा चाहिँ नि इन्फर्मेसन लुकाउने होइन।
सुरु सुरुमा हो कि हो कि, के हो के हो खै, राजनीतिमा आउनुभन्दा अगाडि रविजी के कस्तो हो कि भन्ने खालको शङ्का उपशङ्काहरू धेरै ठाउँमा भएको थियो।
जसरी अब म सांसद हुँदा हुँदै पनि मैले कति पत्र लेख्छु, यो इन्फर्मेसन दियो, यो इन्फर्मेसन दियो भनेर एउटा एकदम कोसिस गरेको र सफल भएको होइन।
आज घाम जस्तै छर्लङ्ग भएको छ।
तर अहिले फेरि रिग्रेस भएको चाहिँ नि इन्फर्मेसन चाहिँ नि स्प्रेडसिट फर्मेटमा, ताकि तपाईँले पनि विश्लेषण गर्न पाउनु पर्यो होइन।
उहाँमाथि शुद्ध राजनीतिक प्रतिशोध साधेर र उहाँको नेतृत्वमा रहेको रासोपाको यो गति र वेग जुन छ नि, त्यो मच्चिएर अब काका खोल्ने हो, 84मा त यसले बढार्ने भयो भनेर आत्तिएर उहाँलाई दुःख दिने काम भएको छ र
त्यो विश्लेषण गरेपछि पो राम्रो बेटर कसरी गर्ने भन्ने आउँछ। त्यो चाहिँ नि हामीले ल्याएका हौँ। तर यद्यपि यो बजेटमा फेरि उहाँहरूले पिडिएफमा मात्रै दिन थालेका छन् क्या बजेट। सो प्रयासहरू
मैले
यसले यो
हेर्दाखेरि सानो सानो होला,
भनेको मान्यज्यू, अर्को हजुरले जुन एउटा संसदीय समिति होस्, संसदीय सचिवालय होस् अथवा संसदभित्रको एउटा अभ्यास नयाँ खालको त गर्नुभयो केही न केही।
सदनमा बाँकी रहेका छन्। रवि लामिछानेलाई केही दिन पन्छाउँदैमा यत्रो उहाँले छेडेको यो अभियान अब ओइलाउँछ, अब सेलाउँछ, अब त झन गति झन ऊर्जा लिएर यो अगाडि जानेवाला छ।
कतिपय कानुनहरू यसरी पास भएको छ कि विगतमा भएका कानुनहरू पनि विरोधाभास पनि छन् कतिपय, र कतिपयले चाहिँ दैनिक रूपमा प्रत्यक्ष जनताहरूलाई पनि असर गर्ने, जस्तो सार्वजनिक खरिद ऐन केही कुराकानी गर्नुहोस् अथवा अरू सुधार गर्नुपर्ने ऐनहरू पनि छ होइन, त्यो विषयमा चाहिँ तपाईँहरूले बोल्नुभएको छैन।
र आज तपाईँहरूको सबैको चेहरा मैले निहालिरहेको छु। एक किसिमको क्रान्ति, एक किसिमको ऊर्जा, एक किसिमको उत्साह पनि छ। अब हामी यो आँट र जोखिम मोलेर रवि लामिछानेजीले यो रासोपाको
सुधार गर्नुपर्ने विषयमा नबोलेको भन्ने त होइन होला।
किनभने होइन भनेको चाहिँ विगतमा आएको संसदीय सचिवालयको विधेयक शाखामा दर्ता भएका कतिपय बिलहरू विधेयकहरू चाहिँ बिना अध्ययन पनि अगाडि बढेको पनि देखिन्थ्यो क्या, सांसदहरूको अध्ययनको कमी पनि देखिन्थ्यो होइन।
गर्नुभयो र तपाईँ हामी जस्ता जीवनका विभिन्न आयाम, विभिन्न पाटा, विभिन्न पेसामा काम गरिरहेका मान्छेहरूलाई उहाँले जोड्नुभयो र म पनि अहिले रासोपामा
मैले त्यही त हजुरलाई
तपाईँहरू केमा फरक हुनुहुन्छ?
लोकसेवा रूपमा धेरै साथीहरू एउटा सामूहिक नेतृत्व, सामूहिक छलफलबाट नै
भनेको, हामीले सदन प्रवेश गरेपछि विधेयकहरू चाहिँ नि विधेयकहरूमा जुन लेभलको मेहनत हामीले गरेका छौँ त्यसले मलाई जहाँसम्म लाग्छ अरू सांसदहरूलाई पनि यो बाध्य बनाएको छ त्यो अध्ययन गरेर आउने, त्यसमा जनताको पक्षमा के हुन्छ के हुँदैन अथवा कसको पक्षमा के हुन्छ हुँदैन, किनभने त्यसमा हामीले खबरदारी गर्छौँ।
हामी अगाडि जाने हिसाबले पार्टीलाई अगाडि लैरहेका छौँ। आदरणीय रविजीसँग हाम्रो निरन्तर कुराहरू भइ नै रहेको छ। हिजो साँझ पनि राति उहाँसँग छलफल गरेको थिएँ र उहाँले भन्नुहुन्थ्यो राजनीतिमा आइसकेपछि प्रवीणजी
सबभन्दा अर्को तपाईँ सबैजनालाई दफा 64 याद होला होइन, केही नेपाल संशोधन गर्न बनेको विधेयकमा दफा 64 कसरी ल्याइएको थियो?
ललकार्नुपर्छ, उनीहरूलाई औँला देखाएर ललकार्नुपर्छ।
जस्तो सुकै मान्छे मारे पनि जे गरे पनि जुन तहको अदालतमा मुद्दा दर्ता भए पनि यो राजनीतिक कारणले गर्दाखेरि यो गरेको भने मुद्दा फिर्ता लाने, त्यो त हामीले ब्याक गरायौँ त्यो सरकारलाई।
यति धेरै व्यथित छन्, कुशासनको यो तालमा आगोले बाध्य छन्। त्योबाट माथि ल्याउनको लागि जोस जोसको तवरले ढङ्ग पुर्याएर हामीले फुकी फुकी अगाडि बढ्नुपर्ने स्थिति छ।
त्यो भनेको चाहिँ नि अब चाहिँ नि हाम्रो देशमा यो राजनीतिक आवरणमा काटमार हुनु हुँदैन भन्ने हो होइन।
र यसमा साथीहरूले पछिल्ला दिनहरूमा, पछिल्ला महिनाहरूमा हरेस नखाइकन यो जुन आशाको झुन्डो जुन बालियो 79 मङ्सिरमा, त्यसलाई अब हामी 84मा एउटा निर्णायक नेपालको राजनीतिको
त्यसमा चाहिँ नि भिक्ट्री नै मान्नुपर्छ जस्तो लाग्छ, किनभने जुन बेला त्यो विधेयक टेबल भयो त्यति बेला हामी एकदम नयाँ थियौँ, विरोधको सूचना राख्ने, आफूलाई आउने सबै कुरा नै गरेर त्यो रोकिएको।
हुन्छ मानेज्यू, अन्त्यमा अन्तिम प्रश्न, अहिले जुन भिजिट भिसाको विषयमा यहाँहरूले संसदमा आफ्नो फरक मत राख्दै हुनुहुन्छ, त्यो कहिलेसम्म अब?
निर्णायक शक्तिका रूपमा स्थापित हुने गरेर अगाडि लानुपर्नेछ। र यसमा तपाईँहरू कति पनि विचलित नभइकन एक ढिक्का भएर तमाम प्रतिकूलताहरूलाई चिर्दै यी अफवाहहरू, झुटहरू, यहाँ खेती त यो अफवाहको खेती, लान्छनाको खेती त चल्दै गर्छ, तर अब नेपाली जनता धेरै सुसंस्कृत भइसक्नु भएको छ, धेरै बोल्नुहुन्छ र हामी एक ढिक्का भएर 84मा राजनीतिक रूपले बलियो भएपछि हामीले धेरै कुरा गर्न सक्छौँ।
हेर्नुहोस्, यो मुद्दा जनताको मुद्दा हो, राजनीति भनेको सत्ता होइन होइन। हामीलाई धेरैजना पाएको राजनीतिकर्मीहरूले के हुन्छ, तपाईँहरूले राजनीति गर्न जान्नु भएन भन्नुहुन्छ होइन, यो मुद्दा हो, राजनीति योभन्दा माथि हो भनेर। सबैलाई म अनुरोध गर्न चाहन्छु, जनतालाई पनि अनुरोध गर्न चाहन्छु, जनताको मुद्दा नै राजनीतिक मुद्दा हो। त्यसलाई कसरी टेक केयर गर्ने, त्यसलाई कसरी सेटल गर्ने भन्ने नै भन्नको लागि नै हामी सदनमा आएका हौँ होइन।
आज नेपालको सङ्घीय संसद हेर्नु, 275 जनामा हामी जम्मा 19 जना हो, जम्मा 19 जना, 275मा जम्मा 19।
यो पर्टिकुलर मुद्दा तपाईँले अहिले मात्र नसोचिदिनु। हाम्रा दाजुभाइहरू रसियन आर्मीमा गएका छन्, मान्छे मारिया छन्, अङ्गभङ्ग भएर रेस्क्यु गर्न नसकेर, यो त कस्तो सोच्दाखेरि पनि दुःख लाग्दो छ।
तर आज त्यहाँ त्यो संसदमा एउटा 19 जना सांसदलाई झिकेर हेरिदिनुहोस् त, त्यो पूर्णत निष्प्रभावी, लगभग पङ्गु अवस्थामा पुग्छ जस्तो अस्ति अहिले हाम्रो सदनमा पलेटी कसेर गरिएको आक्रमणका त्यो रोचक घटना भयो, रोचक घटना भयो।
हाम्रा श्रमिकहरू दिदीबहिनी दाजुभाइहरू खाडी मुलुकमा अड्क्या छन् होइन, डोमेस्टिक वर्क भएर गएका छन्, केही त्यो प्रोटेक्सन छैन।
हामी त्यो भिजिट भिसाको दुरुपयोग मार्फत भइरहेको मानव तस्करीको आन्दोलनमा छौँ, तर यो मात्र होइन, यो सम्पूर्ण कुशासनको एउटा पछिल्लो उदाहरण मात्
पढे लेखेको मान्छेहरू साइबर स्क्याममा परेका छन्, त्यो सेल चलाउनमा कोटा मिट भएन भने कुटाइ पिटाइ करेन्टसम्म लगाइदिन्छ भन्ने खबर आएको छ। यो टेक केयर नगरेसम्म यो ठुलो करप्सन ऱ्याकेट पनि हो, त्यसलाई पनि तोड्नु छ। र साथसाथै यो जुन रोजगारको एकदम ठुलो प्रेसिङ प्रब्लम छ नि, यो त सबैसँग जोडिएको छ क्या, त्यसलाई नै टेक केयर गर्न हामी आएको हो, यसलाई त छोड्ने कुरै आउँदैन।
प्रमुख प्रतिपक्षी दलले छोडिसक्यो फेरि भनेपछि त अब
त्यो उहाँहरूको कुरा हो, त्यो उहाँहरूको कुरा हो, उहाँहरूले निर्णय गरोस्। तर राष्ट्रिय स्वतन्त्र पार्टीको आज स्थापना दिवस पनि हो। हामी जन्मिएको नै है, हामी जन्मिएको नै हामीलाई चित्त बुझेन। हामी लङ टर्म राजनीति गरेर मुभमेन्टबाट आएको मान्छेहरू होइन। हामीलाई पढ, राम्ररी पढ, राम्रो अङ्क ल्याऊ भनेर त्यही शिक्षा दीक्षाबाट आएका मान्छेहरू हौँ। हामीले गर्ने भनेको जनताको मुद्दा स्थापित गरेर त्यसको समाधान गर्ने।
सम्पूर्ण मिडिया जगतलाई म एकमुष्ट शुभकामना र धन्यवाद दिन चाहन्छु। मैले अहिले एउटा मात्रै विषय राखेँ, फेरि अर्को विषयमा पनि म बोलौँला। आज बिहान हामीले केन्द्रीय समितिको बैठक गरेका थियौँ र आज बिहानको केन्द्रीय समितिको बैठकबाट केही समय अगाडि मृत्युवरण गर्नुभएका सुरेश रजकको परिवारलाई आजको तेस्रो स्थापना दिवसको दिनै पारेर उहाँको परिवारलाई 3 लाख रुपियाँ सहयोग गर्ने हामीले घोषणा गरेका छौँ। धन्यवाद।